नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 को मिले महतोमा सार्वजनिक जग्गा भारतीयलाई भोगचलनका लागि दिएको भन्दै स्थानीयले विरोध गरेका छन्। बारम्बार वडा कार्यालयले मनोमानी ढङ्गबाट सार्वजनिक जग्गा अरूलाई भोगचलनका लागि दिने गरेको स्थानीयको आरोप छ।
भारतबाट आएको व्यक्तिले यहाँ हाम्रो वडा कार्यालयका प्रतिनिधिहरूको मिलो पात्रमा हाम्रो ऐलानी जग्गा भारतको व्यक्ति आएर यहाँ कब्जा गराइरहेछन्। उनीहरूको विरोधमा हामी युवाहरू सबै जुटेर एकबद्ध भएर वडा कार्यालयका अध्यक्ष र जनप्रतिनिधिको विरोधमा हामी दाबी गरिरहेछौँ।
सार्वजनिक जग्गामा घर निर्माण भएको थाहा पाएपछि स्थानीयले ओडालाई जानकारी गराउँदा उल्टै धम्की खेप्नु परेको उनीहरूको गुनासो छ। सार्वजनिक जग्गामा करिब एक महिना अगाडिदेखि भारतीयले घर निर्माण गर्दा पनि स्थानीय सरकार मौन रहेको उनीहरूको भनाइ छ।
भारतीय नागरिकले चाहिँ आएर हाम्रो कब्जा गरोस् यो चाहिँ भएन। यो चाहिँ बरु चाहिँ त्यो दिनै छ भने चाहिँ हाम्रो चाहिँ नेपालमा बस्ने हाम्रो यही वडाका चाहिँ नागरिकलाई चाहिँ हाम्रो अब जस्तै दलितहरू अथवा चाहिँ हाम्रो जग्गा धनी जसको जग्गा छँदै छैन, त्यो हाम्रो घर बस्ने चाहिँ ठाउँ छैन, त्यसलाई बरु दिए चाहिँ धर्म हुन्थ्यो।
वडा नम्बर 14 का तीनवटा स्थानमा सार्वजनिक जग्गा कब्जा भएका छन्। वडा कार्यालय अगाडि रहेको सभागृह नजिकै 10 धुर जग्गा भारतीय नागरिकले वडाकै सहमतिमा भोगचलन गर्न दिएपछि स्थानीय विरोधमा उत्रिएका छन्। यता वडा नम्बर 14 का वडा अध्यक्ष ओमकारनाथ मिश्राले भने वडाको सिफारिसमा चिया नास्ता पसल सञ्चालन गर्न दिएको बताउनुहुन्छ। वडाको सिफारिसमा बनिरहेको घर सार्वजनिक जग्गामै रहेको स्वीकार गर्दै वडा अध्यक्ष मिश्राले घर बनाउने व्यक्ति नेपाली नागरिक भएको दावी गर्नुभयो।
त्यो बौनियापुरको सीताराम तेलीको छोरो हो है, भारतीय भने गलत, 100को 100% गलत। सीताराम तेलीको छोरो हो, उसको आमा बाबुको नागरिकता छ, उसको जन्म दर्ता छ, नागरिकता बनाएको छैन है। त्यसलाई चिया नास्ताको लागि 1-1.5 धुर जग्गा, त्यो कुनै ऊ पनि होइन, 1-1.5 धुर जग्गा हामीले वडाबाट प्रतिनिधिहरूले सल्लाह गरेर उसलाई चिया नास्ता बेच्नको लागि केही दिनको लागि त्यसलाई त्यहाँ बस्न ठाउँ
सम्झौता गर्नुभएको छ।
नेपालगञ्जमा सार्वजनिक जग्गा मिचिने घटना यो नयाँ होइन। 20 वर्ष जनप्रतिनिधि नभएको मौका छोपी नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र रहेका धेरै सार्वजनिक जग्गा मिचिएका छन्। तर पछिल्लो समय स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आए पनि सुनवाई हुन सकेको छैन। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।